आदरणीय दर्शकवृन्द नमस्कार, यहाँहरूलाई स्वागत छ कार्यक्रम टी टाइममा। सदा चाहिँ आज पनि उपस्थित भइसकेकी छु म सुप्रिया सुवेदी। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई समावेश गर्दै आएका छौँ। यसै क्रममा आज हाम्रो स्टुडियोमा विगत लामो समयदेखि डान्स क्षेत्रमै नृत्य निर्देशन गर्नुभएकी, उहाँको आफ्नो एकाडेमी पनि छ, त्यो फाउन्डर हुनुहुन्छ उहाँ हुनुहुन्छ सरिता खड्काजी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ आजकल?
म त अहिले त डान्स, जुम्बा त्यसकै।
हजुर, आफ्नै एकाडेमी पनि छ होइन?
हजुर
भनौँ न, यहाँ पेसाले डान्स टिचर हुनुहुन्छ होइन, कसरी लाग्नुभयो पेसामा?
हजुर। यसमा चाहिँ म सानैदेखि डान्स र सिङ्गिङमा चाहिँ धेरै इन्ट्रेस्टेड थिएँ।
हजुर हजुर।
त्यसमा चाहिँ मेरो मम्मी बुवाले चाहिँ त्यति धेरै मन पराउनुहुन्न थियो। डान्सहरू गर्दाखेरि पनि अलिकति हुन्छ नि, मेरो बुवा चाहिँ पुरानो जमानाको भएर होला होइन, डान्स गऱ्यो भने छोरीहरू बिग्रिन्छन् टाइपको होइन।
हजुर
अनि मैले चाहिँ फर्स्टमा चाहिँ जब गर्न जाँदाखेरि डान्सकै फिल्डमा जब गरेको थिएँ रिसेप्सनमा।
हजुर।
अनि त्यसपछि मलाई डान्स सिक्ने इच्छा हुँदाखेरि मैले डान्स टिचर हुनुहुन्छ एलेक्स महर्जन, उहाँलाई मैले सोधेको थिएँ, सर म पनि डान्स सिक्न चाहन्छु, रिसेप्सन सँगसँगै यसलाई प्रायोरिटी दिन्छु।
हजुर।
म लुकेर डान्स सिक्थेँ, मम्मी बुवालाई भन्दिनँ थिएँ।
हजुर हजुर।
अनि त्यसपछि हाम्रो एक दिन राष्ट्रिय नाचघरमा प्रोग्राम भयो, डान्स प्रोग्राम, जसमा मैले बुवालाई सरप्राइज गरेर बोलाएको थिएँ। अनि बुवाले हेर्नुभयो, खुसी मान्नुभयो। त्यसपछि चाहिँ मैले राम्रोसित खुलेर गर्न पाएँ।
हजुर हजुर।
अनि यसमा चाहिँ अहिले मैले 12 वर्ष जति भयो मैले डान्स पेसा लागेको।
हजुर।
अहिले चाहिँ मेरो मम्मी बुवाले पनि प्राउड फिल गर्नुहुन्छ, जो मसँग सिक्न आउनुहुन्छ उहाँहरू पनि एकदम सन्तुष्ट हुनुहुन्छ।
हजुर।
जस्तै आमा बुवादेखि लिएर सानो बच्चाहरूदेखि लिएर सबैजना मसँग डान्स सिक्नुहुन्छ होइन, जतिजना सिक्नुहुन्छ एकदम खुसी हुनुहुन्छ, सर्टिफाई हुनुहुन्छ।
हजुर, भनौँ न, यहाँले डान्स 12 वर्ष भनेको त धेरै निकै लामो समय हो होइन? अहिले चाहिँ हजुरले आफ्नै डान्स एकाडेमी खोल्नु भएको छ, कति भयो खोलेको चाहिँ?
मैले चाहिँ पहिला चाहिँ अन्त अन्त गरेर हिँडेको थिएँ होइन, जस्तै अब जिम क्लबमा सिकाउँथेँ जुम्बा डान्सहरू, अनि त्यसपछि शान्तिनगरमा सिकाएँ होइन, अनि धेरै ठाउँमा सिकाएँ। अनि अहिले खोलेको चाहिँ मैले 9 महिना भयो, 9 महिना भयो अहिले खोलेको चाहिँ।
हजुर हजुर।
पहिला चाहिँ धेरै वर्ष अगाडि चाहिँ अरू अरूमै गरेर जान्थेँ।
भनौँ न, डान्स यहाँ पहिला अब भनौँ न जब गर्दा गर्दै मैले सिकेँ भन्नुभयो होइन, त्यतिखेर समाजको भनौँ न एउटा डान्स अहिले पनि खासै डान्सलाई अहिले सहरी क्षेत्रमा मात्रै हो, प्रायः गाउँतिर त भनौँ न होइन, डान्सलाई अलि राम्रो दृष्टिकोणले हेरिँदैन अथवा डान्स गरेपछि बिग्रिने भन्ने हामीले कुरा पनि गऱ्यौँ होइन।
हजुर हजुर हजुर।
यस्तो अवस्थामा पनि सङ्घर्ष, त्यस्ता सङ्घर्षहरू के कस्ता रहे त?
सङ्घर्ष त धेरै नै रह्यो है। अब डान्स सिक्न जान्थेँ म, लुकी लुकी पनि डान्स सिकेको हो होइन। लुकी लुकी डान्स सिक्न जाँदाखेरि गाह्रो हुन्थ्यो, गाडीमा जानु पर्थ्यो होइन।
हजुर।
अनि त्यतिखेर त म धेरै सोझो पनि थिएँ, कसैले केही गर्यो भने बोल्न पनि सक्दिनँ थिएँ होइन।
हजुर हजुर हजुर।
अनि त्यसपछि बसहरूमा जाँदाखेरि पनि एकदम त्यो हुन्छ नि, केटाहरूले त्यो अधबैँसे मान्छेहरूले पेल्ने टाइपको, बोल्न सक्दैन थिएँ। अनि घरमा गएर रुन्थेँ।
हजुर हजुर।
त्यस्तो धेरै सङ्घर्षहरू गर्नुपर्छ। डान्स भनेको सजिलो छैन गर्नलाई, हेर्नलाई धेरै सजिलो छ, गर्न धेरै गाह्रो छ।
हजुर, भनौँ न अरू पेसा हुँदाहुँदै पनि होइन, डान्स नै रोज्नुको मेन कारण चाहिँ के हो त?
हजुर,
कि रहरै हो कि पहिलादेखि नै भनौँ न एउटा
एकदम रहर हो।
रहरै भनौँ न?
स्कुलमा साथीहरू नाच्दाखेरि मलाई पनि यस्तो लाग्थ्यो कि म यस्तो नाच्न कहिले सक्छु होला जस्तो फिल हुन्थ्यो। मैले स्कुल कलेजमा कहिले पनि डान्स गरिनँ। अनि एकदम फिल हुन्थ्यो कि अरूले नाच्दाखेरि कि मलाई पनि यो यस्तो नाच्न पाएदेखि हुन्छ नि एउटा मनमा, अरूहरूले यस्तो यस्तो राम्रो नाचेको छ, म पनि यसरी राम्रो नाच्न पाए हुन्थ्यो, कहिले नाच्छु होला जस्तो फिल चाहिँ हुन्थ्यो।
अवश्य पनि। हजुर, भनौँ न नृत्य सँगसँगै पढाइलाई पनि अघि बढाउँदा गाह्रै त गाह्रै हुन्छ होइन, कसरी म्यानेज गर्नुभयो यहाँले?
गाह्रो एकदम। यसो हुन्छ, 4-5 घन्टा सुतेर आफ्नो पढाइलाई पनि टाइमिङ दिने, अनि त्यसपछि नृत्यलाई पनि टाइमिङ दिएको हो मैले।
हजुर, भनौँ न अहिले नेपालमा होइन, अहिले त अलिकता विकास भएकै छ नृत्य क्षेत्रमा पनि होइन, तर नेपालको सन्दर्भमा कुरा गर्दा अलिकता डान्स गर्नेहरूको अथवा डान्स टिचरहरूको भनौँ न पारिश्रमिक अलि कम भन्ने सुनिन्छ नि, के हो त यो चाहिँ?
हजुर हजुर। यस्तो हुन्छ, सिकाउनेमा भर पर्छ होइन। जस्तै अब टिचर ट्रेनिङ पहिला स्टार्टिङदेखि राम्रो भएको छ यदि भने उसले जहाँ गए पनि स्कोप छ अहिले चाहिँ भनौँ न। पहिला पहिला थिएन म मान्छु होइन, अहिले त स्कोप छ, धेरै छ।
हजुर।
तपाईँले यो डान्स फिल्डमा लागेर होइन कमाउनु भयो भने यति पैसा छ, विदेश जानु पर्दैन।
भनौँ न यहाँ नृत्य निर्देशक हुनुहुन्छ होइन, नृत्य भनेको चाहिँ के हो जस्तो लाग्छ? समग्रमा एउटा परिभाषा के छ नृत्यको?
नृत्य भनेको चाहिँ एउटा सङ्गीतको लयमा आफ्नो शरीरबाट देखाउने ताललाई नै नृत्य भनिन्छ।
हजुर। यसले भनौँ न एउटा शरीरमा फिटनेस त छँदैछ होइन, यो कस्तो खालको मान्छे त्यो हुन्छ नि बाहिरी आवरणले पनि डान्स गर्न सक्छ नि, एउटा भित्र पनि चाहिन्छ भनौँ न एउटा।
हजुर। एउटा डान्स भनेको त भित्री आत्मादेखि नै स्टार्ट हुनुपर्छ होइन। जस्तै अब तपाईँले कुनै अब जस्तै कसैलाई खोजिरहेको छ भने एउटा हुन्छ नि, हातको इसारालाई पनि गर्न सकिन्छ, नजरको इसाराले पनि गर्न सकिन्छ, मुभमेन्ट एक्सप्रेसन भनौँ होइन, अनि त्योबाट नै गर्न सकिन्छ।
हजुर हजुर हजुर
नृत्य भनेको चाहिँ अब त्यही हो, म्युजिकले के भन्न खोजेको छ होइन, त्यो चाहिँ एउटा डान्सरबाट निकालिने हाउभाउ।
हजुर हजुर भनौँ न एउटा समग्र। हजुर हजुर।
हजुर
नृत्य निर्देशनमा लाग्नुभएको धेरै समय भयो होइन, यो गरिरहँदा चाहिँ के कस्ता समस्या चुनौतीहरू मेन चाहिँ के कस्ता आउने गरेका छन्?
हजुर। यस्तो हुन्छ, खासमा चाहिँ गाह्रो चाहिँ गाह्रो हुन्छ होइन। एक त मेन कुरा भनेको हल होइन, हल भएपछि वरिपरि डिस्टर्बिङ म्युजिकको, अनि त्यसपछि यस्तै टाइपको भनौँ न।
हजुर हजुर। हजुर। यहाँले भनौँ न आफ्नो डान्स एकाडेमी मात्र छ कि अरू म्युजिक भिडियोहरूतिर नि डिरेक्सन गर्नुभएको छ?
म झुट बोल्दिनँ होइन, मैले सिरियल चाहिँ गरेको थिएँ, म्युजिक भिडियो चाहिँ मैले गरिनँ।
हजुर हजुर
सिरियल चाहिँ मैले गरेको थिएँ, 10 एपिसोडसम्म गरेर छोडेको थिएँ।
हजुर। एक्टिङमा पनि भनौँ न रहरले हो त?
रहर भन्दा पनि रहर नै भनौँ न होइन।
हजुर, भनौँ न डान्स र अहिले त यस्तो छ नि त, यो फेरि नेपाल कलाकारिता क्षेत्र भनेको त सबै परिहाल्छ होइन, मिक्स गरेर लाँदा पनि सहजै हुन्छ नि त।
हजुर हजुर
यहाँको डान्स स्कुलमा होइन, डान्स स्कुल 9 महिना भयो खोलेको भन्नुभएको छ, के कस्ता डान्सहरू सिकाइन्छन्?
हजुर हजुर। मैले चाहिँ अहिले मेन भनेको चाहिँ मोडर्न डान्स एउटा भयो, अनि त्यसपछि सालसा, अनि बेली डान्स भयो, हिपहप डान्स सिकाउँछु, अनि बलिउड डान्सहरू सिकाउँछु।
हजुर हजुर। हजुर
म बिबोइङ बाहेक सबै अलराउन्डर टिचर हो म चाहिँ।
हजुर। अब भनौँ न यहाँ नेपालको सन्दर्भमा अहिले कल्चरहरू पनि धेरै छन् होइन, पहिला पहिलाको तुलनामा डान्स गर्ने अहिले डान्सलाई पनि एकदमै आफ्नो भनौँ न एउटा प्यासन भन्छ नि मान्छेहरूले, प्यासनको रूपमा लिएर अभिभावकले पनि डान्स सिकाउने होइन, त्यस्तो चलन चलिरहँदाखेरि एउटा लोक नेपालको लोक डान्स भनौँ न एउटा छ नि हाम्रो संस्कृति झल्काउने त्यस्ता डान्सहरू छन् होइन धेरै खालका, त्यस्तोहरू चाहिँ यो मोडर्न डान्सहरूले गर्दा अलिकता ओझेलमा परेको हो कि भन्ने एउटा फिल भइरहेछ, के यहाँलाई त्यस्तो लाग्छ त?
हजुर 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 हजुर। लाग्छ अभियसली, किनकि हाम्रो यो नेपाली सङ होइन, टिपिकल नेपाली सङहरूमा पनि हिपहपहरू जोइन गरिदिएको हुन्छ है।
हजुर हजुर।
मेन कुरा भनेको चाहिँ यो वेस्टर्न फर्मले बिगारेको हो होइन। यो मोडर्न भनेपछि नेपाली मोडर्न पनि हुन्छ होइन, नेपाली मोडर्न वेस्टर्न मात्रै हुँदैन होइन।
हजुर हजुर हजुर। हजुर हजुर।
अनि त्यसमा चाहिँ यस्तो हुन्छ, हाम्रो नेपाली सङहरू बढी जस्तो चाहिँ यो विदेशी भनौँ न, विदेशी डान्सहरूले गर्दाखेरि चाहिँ एकदम धेरै असर परिरहेको छ। यसको लागि चाहिँ हामीहरूले हुन्छ नि, हाम्रो संस्कृति जोगाउनको लागि चाहिँ हामीले टिपिकल डान्सहरूलाई बढी बढी रूपमा प्राथमिकता दिनुपर्ने हुन्छ।
हजुर हजुर। भने यहाँको कल्चरमा छ कि सिकाइन्छ क्या लोक डान्सहरू?
म त एकदम सिकाउँछु।
कस्तो छ यस यो लोक डान्समै सिक्न आउने भनेर सिक्न आउनेको चहल पहल कतिको छ त?
यस्तो हुन्छ, मैले चाहिँ कसरी मिलाएर सिकाउँछु भनेदेखिमा, जस्तै हप्ताको 6वटा क्लास हुन्छ, हप्ताको 6वटा क्लासमा 2 दिन क्लास हिपहपको राख्छु, 2 दिन क्लास वेस्टर्न फर्महरूको राखिदिन्छु, अनि त्यसपछि 2 दिन क्लास भनेको चाहिँ कल्चरल डान्सहरूको राखेको हुन्छु।
हजुर। भनौँ न सबै एउटा डान्स गर्ने सबै खालको डान्स गर्नुहुन्छ कि कोही त एउटै विधामा मात्र म यो मात्र गर्छु भन्ने पनि हुनुहुन्छ नि त?
अहिलेको जेनेरेसनमा चाहिँ एउटा मात्रै डान्स गर्छु भनेर चाहिँ सकिँदैन, किनकि अहिले भनेको त धेरै किसिमको डान्सहरू निस्केको छ होइन।
हजुर। हजुर।
त्यसमा पनि अब तपाईँहरूले होल डान्सहरू गर्न सक्नुभयो भने त्यो भनेको बेस्ट हुन्छ।
भनौँ न जुम्बा पनि छैन यहाँको कल्चरमा होइन, जुम्बा भनेको चाहिँ एउटा स्वास्थ्यको लागि पनि चाहिने त एउटा भनौँ न फिटनेस टाइपको हो होइन, कस्तो खालको मान्छेहरू आउनुहुन्छ यसको लागि चाहिँ?
हजुर हजुर हजुर। यसको लागि चाहिँ यङ अलि मोटी मोटी हुन्छ नि, यङ केटाकेटीहरू पनि आउँछ। अनि त्यसपछि मेन भनेको त आन्टीहरू आउनुहुन्छ, अङ्कलहरू पनि आउनुहुन्छ, दाइ दिदीहरू पनि सबैजना आउनुहुन्छ।
भनौँ न यो जुम्बा चाहिँ के मोटोपनकै लागि हो त?
यस्तो हुन्छ, जुम्बा डान्स भनेको चाहिँ एउटा यो होल डान्सको मिक्स एउटा हुन्छ होइन। अनि त्यो भनेको चाहिँ वेट लुज गर्नको लागि कति पावर लाग्छ, हरेक बडी कुन कुन पार्टहरू कसरी चलाउने भन्ने हुन्छ नि।
यो चाहिँ जुम्बा डान्समा पर्छ।
यसले के फिटनेसमा पनि मद्दत गर्छ त भनौँ वेट लस गर्नलाई?
एकदम यो त एकदम रेगुलर हुनु पर्यो होइन।
हजुर।
1-2 महिनामा गरेर घट्छु भन्ने चाहिँ म त्यो मान्दिनँ होइन। रेगुलर चाहिँ हुनुपर्छ। 6 महिना 1 वर्षमा तपाईँले 20-25 केजी मजाले घटाउन सक्नुहुन्छ।
हजुर, भनौँ अहिलेको अवस्थाको कुरा गर्दा होइन, अहिले जुन स्कुलमा पनि नानी बाबुहरूलाई सानैदेखि नै एउटा डान्स टिचर राखेर भनौँ न एउटा डान्स सिकाइन्छ होइन, त्यस्तो अवस्थामा यो हुन त राम्रो हो एक प्रकारले होइन, तर यसले गर्दा भनौँ न विद्यार्थीहरूलाई अलिकता पढाइमा पनि दखल हुन्छ नि त होइन।
हजुर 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 हजुर।
यसको लागि चाहिँ यहाँले कस्तो सोच्नु भएको छ? भनौँ न एउटा स्कुलदेखि नै, स्कुलमा भन्दा पनि कल्चरमै ठिक हो जस्तो लाग्छ कि के जस्तो लाग्छ यहाँलाई?
होइन, यो भनेको एकदम राम्रो। स्कुलमा अहिले जुन डान्सहरू राखेको छ नि, यो भनेको चाहिँ एकदम राम्रो, किनकि बच्चाहरूलाई पढ्दा पढ्दा कति दिमागमा प्रेसर परिरहेको हुन्छ होइन।
हजुर हजुर।
अनि उनीहरूले 1-2 घन्टा या टाइम दिएर होइन, स्कुलमा पिरियड भनेको 45 मिनट्सको हुन्छ। अनि अब जस्तै कल्चरमा पनि 1 घन्टा जति टाइम दिएर उनीहरूले डान्स सिक्यो भने त एक किसिमले उनीहरूको माइन्ड पनि फ्रेस हुन्छ होइन, नलेज पनि बढ्दै जान्छ। पढाइ सँगसँगै डान्सलाई लानु एकदम राम्रो।
भनौँ न अहिले डान्सको भनौँ न अवस्था पहिलाको तुलनामा त राम्रै छ नेपालमा होइन, तर अहिले जति पनि यो भाइरल हुने चलन छ नि होइन, एउटा डान्सको लागि जो सिकिरहनु भएको छ, यो भाइरलले गर्दा उहाँहरू जो सिकिरहनु भएको छ डान्स नै म भविष्य बनाउँछु भनेर खोज्नुहुन्छ नि, उहाँहरू चाहिँ अलिक ओझेलमा परेको जस्तो आएको छ होइन, आरोप लाग्ने गरेको छ नि, यो चाहिँ के हो, यहाँलाई कस्तो लाग्छ?
हजुर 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 हजुर। यस्तो हुन्छ, हरेक ठाउँमा धेरै जान्ने मान्छेहरू पनि हुनुहुन्छ होइन। एउटा त मेन भनेको त आफ्नो फ्यामिली प्रब्लम पनि हुन्छ होइन, यो त एकदम नै छ।
हजुर हजुर, त्यो त
किनकि सुरुमा मैले सिक्दाखेरि पनि मैले कति सङ्घर्ष गरेर सिकेको थिएँ, यो त मलाई मात्रै थाहा छ होइन। एउटा फ्यामिली प्रब्लम भयो, अरू भनेको उसमा रहेको कला चाहिँ बाहिर अब प्रस्फुटन हुन सकेको छैन, त्यो कारणले चाहिँ। लो
सोसल मिडिया कतिको चलाउनुहुन्छ यहाँले?
म त्यति धेरै चलाउँदिनँ।
किन भनौँ न?
यसको कारण चाहिँ मसँग टाइम हुँदैन मेन त होइन।
हजुर हजुर
अब पढ्यो, डान्स सिकायो, अनि फेरि आयो, मेरो इभिनिङ मर्निङ 5देखि स्टार्ट हुन्छ क्लास, अब इभिनिङ 8:30 हुन्छ क्लास होइन।
हजुर हजुर हजुर
कतिखेर पढ्ने, कतिखेर क्लास गर्ने, त्यो हुन्छ।
भनौँ न। हजुर, भनौँ न अहिले सोसियल मिडियाहरूमा होइन एकदमै विकृति पनि आएको छ, डान्सकै रूपमा लिए पनि एउटा भल्गर भन्ने हुन्छ नि, त्यस्तोहरू प्रदर्शन गर्ने एउटा चलन चलेको छ होइन।
हजुर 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 हजुर।
यसलाई हटाउन चाहिँ यहाँले के गर्नुपर्छ जस्तो लाग्छ भनौँ न?
यस्तो हो, समयअनुसार चल्नुपर्ने हुन्छ होइन।
हजुर।
अब समयअनुसार चल्नुपर्छ भन्दैमा सबै त्यो पुरा भल्गरै भएर त डान्स गर्नुपर्ने भन्ने छैन होइन। तर एउटा राम्रो पर्फर्मेन्स गरिरहेको मान्छेलाई त्यसले चाहिँ धेरै नकारात्मक असर पर्छ।
भनौँ न यहाँ डान्स टिचर हुनुहुन्छ त्यसको नाताले होइन, अहिले जति पनि पहिला पहिला त एउटा हुन्छ नि एउटा आर्टिस्टलाई एउटा म्युजिक भिडियोमा राख्न अथवा एउटा गीतमा नचाउनको लागि होइन, ट्यालेन्टभन्दा पनि राम्रो हेर्दा चाहिँ टिक्क परेको होइन, अनि फेरि नातावाद कृपावाद जस्ता कुराहरू हुन्थ्यो होइन, अहिले चाहिँ के छ अवस्था?
हजुर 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 हजुर। अहिले पनि त्यस्तै छ। मैले कति ठाउँमा म कोरियोग्राफी गर्न गइरहेको हुन्छु होइन। यस्तो हुन्छ, मेन कुरा भनेको चाहिँ उहाँहरूले पैसा खर्च गर्नुभएको हुन्छ होइन, राम्रो मात्रै भएर हुँदैन, किनकि एउटा भनेको उसमा नलेज हुनुपर्ने हुन्छ डान्सको होइन।
हजुर।
अनि आफ्नो मान्छे भनेर त्यसरी पेलिएर आउने मान्छे चाहिँ पछाडि पर्छ, नआउनेलाई चाहिँ अगाडि बढाएको हुन्छ, यसरी चाहिँ हुन्छ।
हजुर, यसलाई हटाउनलाई भनौँ न एउटा विभिन्न सङ्घ संस्थाहरू पनि छन् होइन, के कस्ता पहलहरू चाल्नुपर्छ जस्तो लाग्छ?
हजुर। यसको लागि चाहिँ हामीले हुन्छ नि नयाँ नयाँ मान्छेहरूलाई जो जान्ने हुन्छ होइन, राम्रो मात्रै होइन, राम्रो त चाहिन्छ अभियसली होइन। अनि उसमा रहेको त्यो एउटा हुन्छ नि इन्टरनल पावर, अब उसलाई चाहिँ त्यो बाहिर निकाल्नको लागि चाहिँ मान्छे छानेर हुन्छ नि कसले कति गर्न सक्छ, यसलाई अगाडि बढायो भने कतिको राम्रो हुन्छ, त्यो अनुसारले चाहिँ जानुपर्ने हुन्छ।
हजुर। भनौँ न एउटा डान्सर अथवा होइन डान्स टिचर भएरै जीवन निर्वाह गर्न चाहिँ कतिको सहज छ त?
हजुर। सहज त छैन, गाह्रो छ होइन, गाह्रो छ तर इन्जोय पनि छ।
हजुर। इन्जोय पनि भनौँ न जीवन निर्वाह त गर्नु पऱ्यो नि त एउटा पेसामा लागेपछि त।
हजुर हजुर। यसमा चाहिँ यस्तो हुन्छ है, अब मैले चाहिँ मेरो भन्छु होइन, मैले चाहिँ अब कसरी गरेको छु भने म एउटा यही फिल्डमा लाग्छु भनेर म अगाडि बढिसकेपछि मैले दायाँ बायाँ ध्यान दिने कुरा त भएन होइन।
त्यो त हजुर।
अहिले मैले चाहिँ आफूले गरेको काममा चाहिँ मैले हुन्छ नि एकदम त्यो सन्तुष्ट छु कि म यो कामले गर्दाखेरि म एकदम धेरै निराश छु, म बाहिर जानुपर्छ यस्तो टाइपको आउँदैन। जे होस् एकदम आनन्दले आफ्नो लाइफ त एकदम राम्रोसित नै बित्छ।
हजुर, भनौँ न एउटा मेहनत भयो भने नछोडिकन गऱ्यो भने हुन्छ भन्नुहुन्छ।
हजुर एकदम एकदम मेहनत त चाहिन्छ अभियसली नै होइन।
हजुर।
मेहनत त हुनैपर्छ।
हजुर। हजुरले विगत भनौँ न धेरै लामो समयदेखि डान्स गर्दै आउनुभएको छ र पहिलाको नेपालको अवस्था पनि यहाँले देख्नु नै भएको छ होइन, आफूले पनि भोग्नु भएको छ।
हजुर हजुर
यस्तो अवस्थामा अब जो नानी बाबुहरू हुनुहुन्छ डान्समै म भविष्य बनाउँछु होइन, म नृत्य गर्छु भन्न चाहनेहरू, उहाँहरूले चाहिँ सुरुदेखि नै के कस्ता खालका भनौँ न डान्सलाई नै अघि बढाउने र पढाइ पनि सँगसँगै लानलाई के गर्नुपर्छ जस्तो लाग्छ?
हजुर हजुर हजुर। यस्तो गर्नुपर्छ। जस्तै पढाइ पनि एक ठाउँमा छ होइन, रेगुलर दिनुपर्ने हुन्छ स्टुडेन्टले। त्यसमा चाहिँ अब सिकाउने तरिका कसरी छ टिचरको होइन।
हजुर।
अब यहाँ भएन भने यत्रो धेरै ठाउँ छ, यहाँ भएन भने अर्को, अर्को भएन अर्को, जुन ठाउँमा राम्रो हुन्छ त्यहाँ चाहिँ रेगुलर दिनुपर्ने हुन्छ।
हजुर, भनौँ न अब सिक्न पनि त पऱ्यो नि, कति टाइम हुन्छ यो सिक्ने पिरियड चाहिँ?
यस्तो हुन्छ, बेसिकको हाम्रो 2 महिनाको हुन्छ। अब त्यसमा रेगुलर भयो भने त 1.5 महिनामा पनि सकिन्छ होइन, बेसिक लेभल भनेको चाहिँ।
हजुर।
अनि त्यसमा चाहिँ एडभान्स भनेको 6 महिनाको हुन्छ। एडभान्स सकिसकेपछि त अब तपाईँहरूलाई लेभल त हो नि, एउटा पढाइको जस्तै डान्सको पनि लेभल हुन्छ।
हजुर। जति गऱ्यो त्यति निखारिने।
हजुर हजुर हजुर
हजुर। भनौँ न लोक गीतहरू होइन, लोकगीतहरूमा जुन लोकनाच भनौँ न गीतभन्दा पनि होइन, हाम्रो यो लोकनाचहरू नेपालमा अहिले कतिपय अवस्थामा देखिँदैनन् होइन, गीतहरूमा पनि दोहोरी गीतमा पनि मोडर्नता भन्ने आएको छ नि होइन।
हजुर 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 हजुर।
यो लोकनाचलाई चाहिँ हजुरले कस्तो खालको हो जस्तो लाग्छ भनौँ न?
लोकनृत्य भनेको चाहिँ अब यस्तो हुन्छ कि अब सबै जात जातिको होइन, हाम्रो नेपालमा त धेरै जात जातिहरू छ नि त, उनीहरूको जात जातिको डान्सहरू चाहिँ अब हामीले कसरी सिकाएको छ होइन।
हजुर हजुर।
त्यसमा अब यस्तो हुन्छ कि विदेशी त्यो जुन भल्गर डान्सहरू हुन्छ नि, त्यसले नै बढी खाइदिएको हुन्छ, मान्छेलाई चाहिँ त्यही नै बढी इन्ट्रेस्टेड हुन्छ। त्यही कारणले यो लोक डान्सहरू चाहिँ लोप हुँदै जाने हो कि।
हजुर, भनौँ न एउटा कल्चर है, डान्स एकाडेमी स्थापना गरिसकेपछि यो त मान्छेको बिजनेस पनि हो होइन, बिजनेस पनि त मानिन्छ होइन।
हजुर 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 हजुर
यसलाई चाहिँ अब समस्याहरू त भइहाल्छन् होइन, अलिकता माथि पुर्याउन यो नृत्य भनेको पनि एकदम राम्रो कुरा हो होइन, एउटा लेभलको कुरा हो भनेर अघि बढाउन चाहिँ विभिन्न सङ्घ संस्था पनि छन् होइन, नृत्य निर्देशन सङ्घहरू छन्, यसले चाहिँ के के कस्ता कार्यहरू गरेका छन् जस्तो लाग्छ?
हजुर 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 हजुर। सुविधा भन्दा नि यस्तो हुन्छ, अब आफ्नो मान्छे छ भने त लगेर अब हुन्छ नि, डान्स सिकेको छ डान्स गर्छ भनेर चाहिँ लगेर नचाइदिन्छ होइन। अब उसले त बिचरा आफ्नो मेहनत खेर पारेको हुन्छ, उसले पाउने केही होइन।
हजुर।
त्यसरी।
हजुर, भनौँ न एउटा डान्स टिचर भएका पनि एउटा केटी मान्छे होइन, एउटा केटी मान्छेलाई एकदमै नेपालको यो कलाकारिता क्षेत्रमा गाह्रो छ भनिन्छ होइन, अझ यहाँ टिचर पनि हुनुहुन्छ, त्यो कस्तो खालको भनौँ न समाजले हेर्ने दृष्टिकोण त एउटा छँदैछ होइन, र आफूले विभिन्न ठाउँमा भोग्नु परेका केही काम गरिदिनलाई पनि होइन, कसैको भनौँ न उनीहरूले भनेको मानिदिनु पर्ने अथवा त्यस्तो केही केसहरू परेको छ त यहाँलाई?
हजुर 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 हजुर। म त एक त मैले आफूलाई राम्रो हुने ठाउँमा मात्रै म जान्छु होइन। जस्तै अब एनजिओ आइएनजिओहरूमा चाहिँ गएर मैले डान्सहरू पनि गरिदिएको छु, कुनै पर्फर्मेन्स के अरे प्रोग्रामहरूमा पर्फर्मेन्स गरेको छु होइन।
हजुर।
जस्तै अब मलाई अप्ठ्यारो हुन्छ भने मलाई त्यस्तो ठाउँमा गएर आफ्नो कलाहरू देखाउनलाई आफूलाई अप्ठ्यारो हुन्छ भने चाहिँ म त्यो ठाउँमा पहिले नै अस्वीकार गरिदिन्छु, म जान्न।
हजुर।
हजुर
भनौँ न अब नेपालमा होइन रहेका विभिन्न नृत्यहरू त छँदैछन् होइन, मेन यहाँलाई चाहिँ कुन चाहिँ नृत्य भनौँ न कुन चाहिँ मनपर्छ?
हजुर। मलाई नेपाली नृत्य भन्नुभयो हजुरले?
हजुर।
नेपाली नृत्यमा चाहिँ यो कौडा डान्स चाहिँ एकदम मनपर्छ।
कौडा डान्स।
हजुर
अरूमा चाहिँ यो भनौँ न हाम्रो मोडर्न फर्मका डान्सहरू होइन, यिनीहरूमध्ये सबैभन्दा सजिलो चाहिँ कुन हो?
हजुर हजुर। सजिलो भन्ने त केही छैन होइन।
हजुर हजुर, भए पनि
जस्तै मलाई सजिलो भन्ने चाहिँ केही लाग्दैन। हिपहप डान्स राम्रो लाग्छ।
Hip hop dance.
हजुर, हिपहप, बेली डान्स।
हजुर, हामी कार्यक्रमको अन्त्यतिर नै आइसकेका छौँ होइन।
हजुर
भनौँ न जाँदा जाँदै हाम्रो लाइफ ओके टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक, अभिभावक र डान्स गर्न चाहने जो हुनुहुन्छ उहाँहरूलाई हजुरले के सन्देश दिन चाहनुहुन्छ?
हजुर हजुर। फर्स्ट अफ अल त लाइफ ओके हेरेर बस्नुभएको सबै दर्शकहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन।
हजुर।
अनि जस्तै डान्स सिक्न चाहनुहुने आमा बुबा भाइ बहिनी बच्चाहरूदेखि सबै हुन्छ नि, स्कुलमा जे जति सिकिराख्नु भएको छ त्योभन्दा पनि अलिकति आफ्नो बच्चाहरूलाई हुन्छ नि अलिकति ट्यालेन्ट बनाउनको लागि आफूले चिने जानेको नभए पनि कुनै इन्स्टिच्युटमा लगेर राखिदिनुहोस् होइन, गराउनुहोस्। 1 घन्टाको लागि तपाईँको बच्चाको पढाइ बिग्रिँदैन, किनकि अझ उसको माइन्ड फ्रेस हुन्छ, उनीहरूको नलेज पनि बढ्छ। अनि त्यही भएर डान्स भनेर यसलाई चाहिँ नेगेटिभ नलिनु होला होइन, किनकि डान्स भनेको एक त फिजिकल एक्सर्साइज धेरै राम्रो पनि हो।
हजुर हजुर।
हाम्रो शरीरमा जति रोगहरू लाग्छ होइन, त्यो रोगहरू पनि निको हुन्छ, तपाईँहरू डक्टरकोमा जानै पर्दैन। किनकि हामीहरू पेट दुखो, छाती दुखो, टाउको दुखो भन्छौँ होइन, हामीले एक्सर्साइज गरौँ, माइन्ड फ्रेस हुन्छ होइन।
हजुर।
अनि आफूसहित बच्चादेखि बुढा आमा बुवाहरूलाई पनि यसको लागि चाहिँ अगाडि बढाउनु राम्रो हुन्छ।
भनौँ व्यस्त समयको बावजुद पनि यहाँसम्म आइदिनु भयो, धेरै कुराहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, thank you.
हस्, नमस्कार। आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो विगत लामो समयदेखि नेपाली डान्स क्षेत्रमै कार्यरत रहनुभएकी उहाँ डान्स टिचर हुनुहुन्छ र उहाँको आफ्नो एकाडेमी पनि छ। उहाँ हुनुहुन्थ्यो सरिता खड्काजी। हामीले उहाँसँग नेपालमा डान्सको अवस्था पहिलाको र अहिलेको र डान्स गर्दाखेरि के कुरामा ध्यान दिनुपर्छ र डान्स भनेको के हो भन्ने कुरामा धेरै छलफल गऱ्यौँ र आगामी एपिसोडमा पनि यस्तै फरक व्यक्तित्वका साथमा उपस्थित हुने बाचा गर्दै म सुप्रिया सुवेदी लगायत लाइफ ओके टेलिभिजनका होल युनिटलाई बिदा दिनुहोस्। नमस्कार।